कहानी 37 भाग 5। जन्मैदेखिको अन्धालाई दृष्टिदान। त्यसपछि येशू त्यहाँबाट जाँदै गर्नुहुँदा एकजना जन्मैदेखिको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले येशूलाई सोधे, गुरुज्यू, कसले पाप गर्यो, यसले कि यसका आमा र बुवाले, र यो अन्धो जन्मियो? येशूले चेलाहरूलाई जवाब दिनुभयो, न त यसले पाप गर्यो, न त यसका आमा र बुवाले पाप गरे, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेर। येशूले यी कुरा भनिसकेपछि उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुसेर लेप बनाई त्यस मानिसको आँखामा लगाइदिनु भयो। अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, गएर तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे यही होइन र? कसै कसैले भने, त्यो त्यही हो। अरूले भने, होइन, त्यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, मै हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी देखिने भए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, जाऊ र तलाउमा गएर पखाल। तब मैले गएर पखालेँ, त्यस पछाडि म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, येशू कहाँ छन् त? त्यसले भन्यो, मलाई थाहा छैन। अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। फरिसीहरूले त्यस व्यक्तिलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ र म देख्ने भएँ। दृष्टि पाउने व्यक्तिका आमा बुवालाई बोलाएर नसोधुन्जेलसम्म यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले त्यस व्यक्तिका आमा बुवालाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी यो देख्न सक्ने भयो? त्यसका आमा बुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धै जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसरी खोले त्यो पनि हामीलाई थाहा छैन। यसको उमेर पुगिसकेको छ, यसलाई सोध्नुहोस् र आफ्नो विषयमा यसले आफै भन्नेछ। तिनीहरूले त्यस व्यक्तिलाई फेरि प्रश्न गरे, उसले तँलाई के गर्यो? उसले तेरो आँखा कसरी खोलिदियो? त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। म एउटै कुरा मात्र जान्दछु कि म अन्धो थिएँ, अब म देख्ने भएको छु। तिनीहरूले फेरि त्यस व्यक्तिलाई सोधे र त्यस व्यक्तिले जवाब दियो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तर पनि तपाईँहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँको चेला बन्न चाहनुहुन्छ? तिनीहरूले त्यसलाई जवाब दिई भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र अब त हामीलाई सिकाउन खोज्छस्? अनि त्यस व्यक्तिलाई तिनीहरूले बाहिर निकालिदिए। तिनीहरूले त्यस व्यक्तिलाई बाहिर निकालिएको खबर यीशुले सुन्नुभयो र त्यसपछि त्यसलाई भेट्टाएर यीशुले भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? त्यस व्यक्तिले जवाफ दिएर भन्यो, प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यस व्यक्तिलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु, म विश्वास गर्दछु, र त्यसले उहाँलाई दण्डवत गर्यो।